कति राम्रो नारा थियो, तिम्रो बाउ गाडीमा मेरो बाउ खाडीमा, हामीले दिएको कर कहाँ गएको छ, यस्तो गरेको थियो नि त।
खाडीमा
लोकतन्त्रलाई सुदृढ गरौँ, मर्यादित गरौँ, सामाजिक सञ्जाल खुलोस्, होइन, एउटै अनुहार पटक पटक त्यो म्युजिकल चेयरको रूपमा नआओस्।
नहोस्।
अनि उनीहरूको नातामा जे देखिएको छ तपाईँको नातावादी तपाईँको सोच त्यो अन्त होस्। सबभन्दा ठुलो दोष त राजनीतिको छ नि, त्यसमा पनि म त भन्छु माओवादीको सबभन्दा ठुलो दोष छ। निर्वाचनमा टिकट पाउने, टिकट पाउनु भने कति चाकडी गर्नुपर्ने हो, अनि टिकट पाइसकेपछि कति खर्च छ, कति करोड खर्च छ त्यो थाहा छैन। अनि उहाँ गएर आफ्नो पार्टीले राम्रो काम गरेको आधारमा भोट पनि जनताले कसरी भोट माग्ने। तर जे होस् कि नातावाद कृपावादको विरुद्धमा मर्यादित लोकतन्त्रको निम्ति उनीहरूले उठाएको आवाज त जायज हो नि, होइन?
होइन, आवाजमा समस्या छैन।
त्यो हो, त्योसम्म ठिक हो नि।
होइन, हाम्रो त जनयुद्धको आवाज पनि त गलत थिएन।
तर उनीहरूले चाहिँ लामो समयदेखि कोसिस गरेर सङ्गठन बनाएर सत्ता उलटपुलट गर्नुपर्छ भनेर त्यो सिंहासनमा हामी जान्छु भनेर गरेकै होइन। त्यसो भएको हुनाले अब यो के भन्दा जेनजीहरूको टाउकोमा मात्रै सबै कुरा लाउनु हुँदैन। उनीहरूले लोकतन्त्रलाई मर्यादित गर्नुको निम्ति थालेको एउटा अभियानमा हुँदै जाँदा त्यहाँ पुग्यो यो देश, सारा असन्तुष्टि त्यहाँ खनियो नि त। हुन त अब आज षड्यन्त्रकारी थ्योरी अन्तर्गत जम्मै विदेशीले गरिदियो भन्छ, मलाई लाग्छ यो होइन। यो त राजनीति गर्ने नेताहरूको पार्टीहरूको गर्भभित्रबाट यो जन्मिएको हो, त्यहाँबाट त जन्मिएको हो। हामी सफा भएको भए, हामीले पारदर्शी काम गरेको भए, जनतालाई तपाईँको चाहिँ एक ढिक्का बनाउन सकेर एउटा तपाईँको गतिमा लानु सकेको भए यो उनीहरूले यो प्रश्न उठाउनै पर्थेन नि।
सही हो।
किन भन्दा काङ्ग्रेस र एमाले त हिजो नै त लाउडा र महाकाली कोशी जम्मै खराब गरो भनेर भ्रष्टाचारी भयो भनेर हामी तपाईँको चाहिँ विद्रोह गरेको, 16-18 हजारको रगत बगेको। आज हामी माओवादी पनि काङ्ग्रेस र एमाले जस्तै देखिएपछि अनि मान्छेको चित्त केमा बुझाउने भनेर यो सारा असन्तुष्टिहरू एक ठाउँमा केन्द्रित हुँदाखेरि आज हामीले यो बेहोर्नु परेको छ। एउटा अस्थिर रूपले हाम्रो पार्टीको नेतृत्व हिँड्यो, त्यसले चाहिँ देशमा त्यो हाम्रो प्रवृत्तिले पनि झन् फ्रस्ट्रेसन थप्यो। 6 महिना एउटासँग, 6 महिना अर्कोसँग, होइन, आजै एउटा बोल्ने, पर्सि अर्को बोल्ने, होइन, त्यसले तपाईँको चाहिँ क्षतिमाथि क्षति, क्षतिमाथि क्षति हुँदै गयो। हरेक निर्णयहरू परिवारलाई लाभ हुने खालको निर्णयहरू उठाउँदाखेरि, होइन, एउटा कुरा गरेर भोलि अर्कोमा गएर दुई बुँदे सम्झौता गरिदिएपछि यसरी गर्दै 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 जाँदाखेरि हामी स्वाभाविक भन्न सक्छौँ कि 64 सालको हाम्रो निर्वाचन परिणाम 220 सिट आज 32 सिटमा कसरी झऱ्यो, यहीँदेखि पनि थाहा हुन्छ कि हामी निरन्तर ओह्रालो बाटोमा छौँ। हाम्रो निर्णयहरूको कारणले, हाम्रो सोचको कारणले, हाम्रो पार्टी सञ्चालन गर्ने तपाईँको चाहिँ नेतृत्वको कारणले यो हो।